बुटवल उपमहानगरपालिकामा जनप्रतिनिधि आएसँगै बुटवललाई टुकी मुक्त नगरपालिका बनाउने योजना अगाडि सारेका थिए। त्यसअनुसार अहिले मुख्य राजमार्ग, व्यापारिक क्षेत्र, बैंक वित्तीय क्षेत्र वरपर उज्यालो नगरको रूपमा परिणत गर्न थालिएको छ। सार्वजनिक र निजी साझेदार अन्तर्गत उपमहानगरपालिकाले उज्यालो सहरको परिकल्पना गर्दै काम अघि बढाएको छ।
अहिले हामीले खास गरी बुटवल उपमहानगरलाई उज्यालो सहरको रूपमा अगाडि बढाउनका निम्ति मुख्य सहरी केन्द्रमा जहाँ सधैँ 24 घण्टा उज्यालोको आवश्यकता हुन्छ ती ठाउँका लागि अत्याधुनिक नयाँ प्रविधियुक्त सोलर जडान गरेर हामीले सुरु गरेका छौँ।
राजमार्ग चौराहादेखि गोपाल पार्कसम्म सडक अहिले धमाधम सडक बत्ती जडान हुँदैछ। सार्वजनिक साझेदारी नीति अन्तर्गत एपेक्स नेपालको सहकार्यमा वैकल्पिक सौर्य ऊर्जाका सडक बत्ती जडान गर्न लागि हो। पहिलो चरणमा 150 सडक बत्ती जडान भइरहेको छ।
अहिले सोलर अभियानलाई पनि हामी एउटा परियोजनाको रूपमा लिएका छौँ। माथि गोलपार्कदेखि चौडासम्म, चौडा राजमार्ग चौडा र त्यसपछि राजमार्ग चौडादेखि पारीबुटुलसम्म हामीले त्यो जडान गरिसकेका छौँ र त्यो उज्यालो सहर अन्तर्गत जुन सोलर हामी जोडेका छौँ त्यसमा हाम्रो बुटवल उपमहानगरपालिकाको शून्य लागत छ।
व्यावसायिक विज्ञापनका सामग्री राखे बापत बुटवल उपमहानगरलाई एपेक्स प्रणालीले वार्षिक 17 लाख रुपियाँ विज्ञापन कर पनि बुझाउँदै आएको छ। उपमहानगर र एपेक्स प्रणाली बीच हालै 15 वर्षका लागि सम्झौता भएको छ। सम्झौता अनुरूप एपेक्सले बुटवलका विभिन्न 6 स्थानमा ट्राफिक आइल्यान्ड, 30वटा यात्रु प्रतीक्षालय, 50 स्थानमा डस्टबिन र आवश्यकता अनुसार विभिन्न स्थानमा सीसी क्यामेरा समेत जडान गर्ने तयारी भइसकेको छ। विकास पराजुली, रूपन्देही।